नेपाली जनतालाई, नेपाली जनताका छोराछोरीलाई तिमी टुरिस्ट भिसाको भिसा लगाएर दुबई जाऊ, कतार जाऊ या मलेसिया जाऊ, त्यहाँबाट अर्को कुनै साउले तिमीलाई बाख्रा किने जस्तो किनेर लगेर घरमा कामदार राख्छ र तिमी त्यहाँबाट पैसा पठाऊ, त्यो पैसाले हामी पजेरो चढ्छौँ र त्यसरी पठाउनेलाई हामी सुरक्षा गर्छौँ। यी हुन् गणतन्त्रका नायक र नायिकी, होइन?
यो गणतन्त्र नायक नभने शासकहरू भन्नुहोस् क्या, शासकहरू जुन अहिले चुनेर हामीले पठायौँ, गलत मान्छे गए। अब हामीले निर्वाचन अब आउँछ, 84मा त निर्वाचन आउँछ
यी यिनीहरूले जित्छन्, पैसा यिनले बाँड्छन्, पैसा यिनले बाँड्छन्, ब्रोइलर कुखुरा यिनले बाँड्छन्, गाउँ कब्जा यिनले गर्छन्, गुन्डा यिनले लिएर जान्छन्।
होइन। जनतालाई अब हामीले जनतालाई सचेत बनाउनु पर्छ
तपाईँ जस्ताले चुनाव जित्दैनन्।
होइन। त्यसले अब जनता सचेत हुन्छ। अब भुल्का देखिसक्नु भएको छैन, पहिलो चुनावले नै अलिकति भुल्का देखिरहेको छ
ती भुल्कालाई त उहाँहरूले बन्द गरिदिइसक्नुभयो। कसैलाई अदालत लगाएर होला, कसैलाई अख्तियार लगाएर होला, कसैलाई केही लगाएर बन्द गरिदिइसक्नुभयो, तर्साइसक्नुभयो। हाम्रा बारेमा आँखा तान्यौ भने तिम्रा आँखा फोडिदिन्छौ भनिसक्नुभयो।
होइन। जनता भने लोकतन्त्रमा जनता नै बलियो हुन्छन्, जनताको निर्णय शक्ति हुन्छन्। र यो हाम्रो सामाजिक सञ्जाल, अहिलेको पछिल्लो ज्ञान विज्ञान प्रविधि, देश विदेशको हाम्रो घुमफिर आदिले गर्दा नेपालीको चेतना धेरै वृद्धि हुँदैछ र आगामी दिनमा हामीले योभन्दा चाहिँ असल चयन हामीले गर्छौँ र जनताले राम्रा मान्छे छान्छन् र प्रणालीगत सुधार पनि गर्छन्। त्यसो भएपछि देश अगाडि बढ्छ। त्यो दिशातिर जानुपर्छ। हामी जस्ता मान्छे त्यसलाई योगदान गर्न लागेका छौँ, लाग्छौँ। र म पूर्ण विश्वस्त के छु भने आगामी दिनमा
तपाईँ हराइसक्नुभयो, तपाईँ हराइसक्नुभयो। तपाईँ त अब गोर्खाको खोप्लाङतिर खोज्नुपर्ने ठाउँमा पुगिसक्नुभयो।
मलाई त्यो त लाग्यो होइन, म आउँछु भने म आउँछु, त्यसो जनताको चेतनाको कुरा गरिरहेको छु।
वैकल्पिक राजनीति पनि त्यतैतिर गइसक्यो, कुसुम्बिया वनतिर गइसक्यो।
जनताले एकदम छानबिन गरेर, म अहिले गएँ गोर्खामा पनि यस्तो कुनै मिटिङ नगरिकन गएँ, त्यहाँ सामान्य गाउँमा बस्ने बुढी आमैहरू, बाबाहरू, त्यहाँको युवाहरू, किसानहरू, भरियाहरूसँग मैले कुरा गरेँ, उनीहरू राम्रो बुझेको छैन। उहाँहरूले राम्रोसँग उहाँले बुझ्नु भएको छ। मैले के देखिरहेको छु भने आगामी त्यो त एउटा झल्को मात्र गाउँमा, सहर बजारको त झन् माथि छँदैछ, त्यो देश विदेशमा गएका युवाहरू पनि धेरै नयाँ चेतना लिएर आउँदैछन्। त्यसले चाहिँ अब चाहिँ 84मा श्रीतिनहरू बिदा हुन्छन् र नयाँ वैकल्पिक शक्तिहरू अगाडि आउँछन् र युवाहरू नै अगाडि आउँछन्। बाबुराम भट्टराईले तिनीहरूलाई साथ दिन्छ र देश चाहिँ अग्रगमनतिर जान्छ, पश्चिमतिर जाँदैन। त्यसमा चिन्ता नगर्नु।
तपाईँले भने जस्तै तपाईँ जुन गाउँहरू घुम्नुहुन्छ, संयोगले म पनि तिनै गाउँमा जान्छु, होइन? र सामान्यतः गोर्खाको, अरू बाँकीमा तपाईँ राजनीतिक हिसाबबाट जाने कुरा भयो। मसँग तिनवटा कुरा भन्छन् सामान्य मान्छेहरूले। अलि उमेर पुगेका बुवा आमाहरूसँग बसेर कुरा गर्दा एकजना आमाले अस्ति मात्रै मलाई सोध्दै हुन्थ्यो, बाबु यो रविलाई मलाई छोरा जस्तो लाग्छ मेरो, यसलाई चाहिँ त्यही जेलमा सडाएर मार्छन् हो भन्नुभयो एकजनाले।